स्याउ टिपाई महोत्सव सफल पारौँ। ल भयो।
ल यता हामी उता।
आधी पोइन्ट माथि छ, आधी डिग्री माथि, तर तल जिरोको लाइनभन्दा माथि छ, त्यो सेतोको धर्को चाहिँ माथि छ।
अलिकति माथि छ।
गर्छ भने त्यत्रो विशाल शक्ति भएको त्यो छ त्यहाँ। त्यो कुराको लागि त अलिअलि गरेर दिएर त्यो ठाउँमा चाहिँ हामीले जुम्लाको तर्फबाट एउटा हुन्छ नि साङ्केतिक रूपमा सहयोग गर्न सकिन्छ कि भन्ने कुरा मैले भनेको छु सिडिओ साहबसँग, हाम्रो गाउँपालिका अध्यक्षसँग।
हाम्रो जिम्मा हुन्छ स्याउ उत्पादन गर्नुहोस्, गुणस्तरीय स्याउ उत्पादन गर्नुहोस्, बजारीकरणको लागि हामी जिम्मा लिन्छौँ भनिदिएको कारणले सारा किसान होसिएका छन्। 140 रोपनी हो जम्मा।
अहिले फलेको भिडियो चाहिँ 140 रोपनीमा छ। अब फल चाहिँ राम्रै छ, बाँकी थियो क्षेत्रफल विस्तारको लागि पनि।
कुन जातको हो यो?
Golden delicious. माथिल्लोमा पनि यही जातकै लोकल भनौँ न, विशेष गरी अहिले त्यसमा आइडेन्टिटी छैन, लोकल छ है, सबै लोकल।
गर्नुपर्ने हो सर। मेरो पटक पटकको छलफल हुनु, छलफलले गर्दाखेरि के भनेपछि यो पहिलो सोध्यो कि कृषकहरूले 50-55 रुपियाँमै यहाँबाट जान्थ्यो भने त्यो पनि अनि 15 किलो र 90 रुपियाँ यहाँ पाउँदाखेरि धेरै।
मूल्य पनि पाए। तिमीहरूको अहिले समयमा बेचेन भने सबै कुहिहाल्छ।
यो चाहिँ राम्रो हुँदो रहेछ है, कति फलेको हेर्नु त। त्यो अर्को फुजी स्याउ भन्दा त व्यावहारिक रूपमा त यही फाइदा हुन्छ। ल खानालाई त किन ठुलो खानु,
सरी।
यो अर्को फोटो चाहिँ हो साहबले गरिदिनुहुन्छ होइन।
पर
हजुर।
कहाँनिर यो अलिकति उज्यालो घाममा कस्तो फलेको, ओहो। यस्तो यो रमाइलो, एउटा फोटो खिच्नु पर्यो।
नबसेको अनि यसलाई नै हामी।
पाखो आयो।
नमस्ते हजुर।
सारको बेलादेखि लिएर मलजलको अवस्था, काठसारको अवस्था,
तपाईँको चाहिँ यो खाली पाकेर झरे मात्रै भन्ने होइन क्या, त्यसका हरेक कुरा छन्।
न्युट्रन नपाएर पनि झरेको, सिँचाइ नपाएर।
नपाएर पनि झर्छ क्या।
अनुरोध गर्दछु। त्यसै गरी गरिदिन अनुरोध गर्दै हामी अब स्वागत।